परमेश्वरमाथि आशा, भरोसा अथवा विश्वास राख्नु भन्ने विषयमा हामी हेर्नेछौँ। दानियलको पुस्तक, दानियलको लेखक चाहिँ दानियल आफै हुनुहुन्छ। अनि दानियलको पुस्तकलाई हामी बिस्तारै यो पुस्तकलाई हामी हेर्दैछौँ। दानियल 3 अध्यायदेखि हामी 16 पददेखि हेर्नेछौँ। दानियलको पुस्तक 3 अध्यायको 16 पददेखि। विषय छ परमेश्वरमाथि आशा राख्नु। परमेश्वरमाथि आशा, भरोसा, विश्वास तिनवटै कुराले एउटै अर्थ जनाउँछ, राख्नु। अनि आजको विषय हामी बिस्तारै हेरौँ। यहाँ चाहिँ हजुरहरूले म 3 अध्यायदेखि नै हेऱ्यो भने धेरै लामो हुनुभएको कारण हामी 16 अध्यायदेखि 16 पददेखि चाहिँ हामी हेर्ने गइरहेका छौँ। अनि यहाँनिर म छोटो यो 3 अध्यायदेखि हामी 1 हेर्दै गयो भने त्यहाँ सुनको मूर्ति र आगोको भट्टीको विषयमा यहाँ शीर्षकमा लेखिएको छ। अनि 16 पददेखि हामी हेर्नेछौँ। अनि थोरै कुरा यहाँ 3 अध्यायको 1 जोड्न चाहे। अनि हामीले कतिजनाले पढिसक्नुभयो होला र कतिजनाले पढ्नु भएको छैन र ध्यान दिएर सुन्नुहोला। यहाँ चाहिँ 3 अध्यायदेखि हामी 1 हेर्दै गयो भने चाहिँ त्यहाँनिर नबूकदनेसर भन्ने त्यो समयको एउटा राजा, देशलाई नेतृत्व गर्ने, देशलाई चलाउने व्यक्ति हुनुहुन्थ्यो। अनि दानियल अनि यो समयमा बेबिलोनको समय थियो। अनि उहाँहरूको विषयमा र राजा नबूकदनेसरले एक दिन चाहिँ एउटा सुनको मूर्ति बनाएको छ। अनि बनाउँदै गर्दा चाहिँ अनि त्यो सुनको मूर्ति चाहिँ 30 मिटर अग्लो र 30 मिटर चौडाइ भएको छ। यति ठुलो मूर्ति उनीहरूले निर्माण गर्यो राजा नबूकदनेसरले। अनि त्यसपछि तलतिर हामी हेर्दै गयो भने चाहिँ त्यो मूर्तिको सामु अनि विभिन्न व्यक्तिहरू है, ठुला ठुला व्यक्तिहरू चाहिँ त्यो मूर्तिको सामु चाहिँ दण्डवत गर्नुपर्ने हुन्थ्यो, ढोक्नुपर्ने हुन्थ्यो, उसलाई पुज्नुपर्ने हुन्थ्यो। अनि त्यो कारणले हामी तलतिर हेर्दै गयो भने 1 हामी हेर्दै गयो भने त्यहाँनिरको हामी त्यो कुराहरूलाई पाउन सक्दछौँ। जब विभिन्न व्यक्तिहरू आयो मूर्तिलाई त्यो ढोक्नको लागि, अनि ढोक्दै गर्दा चाहिँ धेरै व्यक्तिहरू, ठुलो ठुलो व्यक्तिहरू पनि आयो है। अनि जब हामी 5 पदमा हेर्दै गर्दा चाहिँ विभिन्न बाजाहरू, नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, गिटार, विभिन्न प्रकारको बाजाहरू बज्ने बित्तिकै राजा नबूकदनेसरले बनाएको मूर्तिको सामु चाहिँ दण्डवत गर्नुपर्ने हुन्थ्यो। अनि गर्यो पनि है, थुप्रै व्यक्तिहरू थियो, उनीहरूले दण्डवत गर्यो। तर त्यहाँनिरबाट 3जना व्यक्ति थियो जसले चाहिँ त्यो मूर्तिको सामु दण्डवत गर्नलाई, मूर्तिलाई पुज्नलाई उनीहरूले अस्वीकार गरेको छ। अनि अस्वीकार गर्दै गर्दा त्यहाँका कतिजना व्यक्तिहरूले चाहिँ जसले राजा नबूकदनेसर कहाँ आएर भनेको छ, कुनै व्यक्तिहरू यहुदीहरू छन् जसले चाहिँ तपाईँले बनाउनु भएको मूर्तिको सामु चाहिँ ढोक्दैनन्, उनीहरू दण्डवत गर्दैनन् भनेर कतिजना व्यक्तिहरूले त्यो कुराहरू सुनाउँदै गर्दा पछि गएर राजाले त्यो हुकुम निकालेको छ एउटा, जसले चाहिँ मैले बनाएको मूर्तिको सामु दण्डवत गर्दैन, ढोक्दैन, अनि त्यो व्यक्तिहरू चाहिँ आगोको भट्टीमा फालिनुपर्छ भनिकन। अनि त्यो मूर्ति निकाल्दै गर्दा पछि गएर हामी 16 पददेखि अब हेरौँ। 16 पदले यसो भन्दछ, शद्रक, मेशक र अबेदनगोले राजालाई जवाब दिए, हे नबूकदनेसर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। अनि 17 भन्छ कि, हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियो भने हामीले सेवा गरेको हाम्रा परमेश्वर गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। अनि उनीहरूले चाहिँ 3जना व्यक्ति थियो, शद्रक, मेशक र अबेदनगो। यो 3जना व्यक्तिले चाहिँ राजालाई के भनेको छ, यदि हजुरको त्यो मूर्तिलाई हामीले पुज्नुपर्छ भनेदेखि, हजुरले बनाउनु भएको त्यो मूर्तिको सामु हामीले दण्डवत गर्नुपर्छ भनेदेखि चाहिँ हामी त्यो गर्नलाई हामी राजी छैनौँ। किनकि उनीहरूको जीवनमा उनीहरूलाई चाहिँ कसले चिनेको थियो? साँचो परमेश्वरको उनीहरूको डर थियो, भय थियो, विश्वास थियो।
परमेश्वरमा उनीहरूमा परमेश्वरको त्यो वचन थियो। त्यसै कारण उनीहरूले त्यो मूर्तिबाट, त्यो मूर्ति पुज्नबाट उनीहरूले अस्वीकार गरेको छ। राजाको निर्णयलाई, राजाको घोषणालाई अस्वीकार गरेको हामी यहाँनिर पाउन सक्दछौँ। अनि त्यो तिनजना व्यक्तिले मजाको कुरा भन्छ कि हजुरको त्यो उर्दीलाई मान्नुभन्दा बरु हामी के गर्नेछौँ, आगोमा जान तयार छौँ भनेर उनीहरूको त्यो विश्वास साथ उनीहरूले भनेको कुराहरू हामी यहाँ पाउन सक्दछौँ। र अहिलेको यो समयमा दानियलको पुस्तकलाई हेर्दै गर्दा, पुरानो करारमा हेर्दै गर्दा अनि अहिलेको यो समयमा थोरै कुराहरू जोड्न चाहे। हामीले अहिलेको समय नेताहरूको कभरिङमा हामी उनीहरूको अधीनतामा हामी रहनु आवश्यकता छ, किनकि हामी सबैजना नेपाली नागरिक हो। हामीले नेताहरूको अधीनतामा रहनु आवश्यकता छ। म त विश्वासी हो, म क्रिस्चियन हो, म नेताहरूको अधीनतामा रहँदैन भनेर हामी त्यस्तो भन्न पाउँदैनौँ। हामीले रहनु आवश्यकता छ, तर नेताहरूले पनि भन्दै गर्दा जुन कुरा असल भन्छ, जुन कुरा हामीले सोच्दै गर्दा, बुझ्दै गर्दा जुन कुरा हामीलाई राम्रो लाग्छ त्यो कुराहरू मान्नु आवश्यकता छ। फेरि यहाँ राजा नबूकदनेसरले के भनेको छ, उसले त मूर्तिको सामु चाहिँ दण्डवत गर्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुराहरू आएको छ। अनि कतिचोटि चुनौती हामीलाई पनि आउँछ, त्यो समय हामीले इन्कार गर्न चाहिँ सक्नुपर्छ है। कतिचोटि अनि विशेष दसैँको समयमा विभिन्न पूजाआजा गर्दै गर्दा क्रिस्चियनहरू सहभागी हुनुपर्छ भन्ने कतिचोटि त्यस्तो कुराहरू पनि आउन सक्दछ, तर हामीले त्यो कुराहरूलाई चाहिँ इन्कार गर्न सक्नुपर्दछ। हो, हामी नेताहरूको अधीनतामा उनीहरूलाई आदर गर्नुपर्छ, उनीहरूले भनेको कुरा मान्नुपर्छ, तर जुन कुरा असल, जुन कुरा राम्रो छ त्यो कुराले हामीलाई रिसिभ गर्न सक्नुपर्छ। र जुन कुरा परमेश्वरको विरुद्धमा छ, जुन कुरा चाहिँ हामीलाई संसारतिर फर्काउँछ, पाप गर्नतिर लाउँछ, कुनै मूर्तितिर हामीलाई सामेल गराउँछ भने त्यो कुराहरूले हामीलाई अस्वीकार गर्न पनि सक्नुपर्दछ। र यहाँनिर जुन तिनजना व्यक्तिले चाहिँ के भन्छ, उनीहरूले यदि हजुरको उर्दीलाई हामी मान्ने हो भनेदेखि चाहिँ हामी त्यो गर्न राजी छैनौँ, तर हामी त्यो आगोको, त्यो डन्किरहेको आगोको रागोमा हामी जान तयार छौँ। किनकि उनीहरूलाई थाहा थियो परमेश्वरले हामीले बचाउनुहुन्छ, परमेश्वर हाम्रो बिचमा खडा हुनुहुन्छ, परमेश्वर हामी जस्तो सुकै परिस्थितिमा भएर गए तापनि उहाँ हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो पक्षमा हुनुहुन्छ भनेर उनीहरूको निर्धक्कताको त्यो विश्वास थियो। अनि त्यसै कारण उनीहरूले भन्छ, अनि हजुरले त्यो उर्दीलाई हामी मान्दैनौँ, त्यो मूर्तिको सामु हामी पुज्दैनौँ, त्यो मूर्तिको सामु हामी दण्डवत गर्दैनौँ भनेर उनीहरूले भन्दछ है। किनकि आफ्नो आशा र विश्वास है, विश्वास चाहिँ उनीहरूले आफ्नो शरण स्थान र सामर्थ्य बन्नुहुने परमेश्वरमाथि राखेका थिए। हामी एकैछिन भजन सङ्ग्रह 46 अध्यायको 1 हेरौँ, नपल्ट्याउनुहोस्, ढिला हुन्छ, हजुरले म पाठ गरिदिनेछु। भजन सङ्ग्रह 46 अध्यायको 1 यसो भन्दछ, परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। आमेन। यहाँ चाहिँ उनीहरूको विश्वास कसमा थियो? आफ्नो आशा र विश्वास, आफ्नो शरण स्थान चाहिँ आफ्नो सामर्थ्य जुन हाम्रो पक्षमा बोल्नुहुने परमेश्वरमाथि ती तीन व्यक्तिहरूको विश्वास थियो। अनि भजन सङ्ग्रह 46 अध्यायको 1 पनि भन्छ कि परमेश्वर चाहिँ हाम्रो के हुनुहुन्छ? शरण स्थान हुनुहुन्छ। अनि हाम्रो शक्ति, हाम्रो सामर्थ्य, हाम्रो बलियो जग परमेश्वर हुनुहुन्छ। अनि सङ्कष्टको समय, हाम्रो निराशाको समय, हाम्रो वेदनाको समय होला, हाम्रो विभिन्न कष्टको समयहरू होला, त्यो समय पनि के गर्ने अरे? परमेश्वर चाहिँ सधैँ हामीसँग हाजिर हुनुहुन्छ भन्छ। आमेन। हामीले कतिचोटि लाग्छ सङ्कष्टमा हुँदै गर्दा यति ठुलो सङ्कष्ट चाहिँ हाम्रो जीवनमा आइपरेकै छैन, किनकि उनीहरूको जीवनमा त्यति धेरै डन्किरहेको आगोको त्यो आगोको उनीहरू जानु परेको थियो। अनि यो भन्दै गर्दा उनीहरूले संसारको त्यो कुरालाई हेरेन, त्यो कुराले उनीहरूको मनलाई डराएन, तर परमेश्वरप्रतिको उनीहरूको विश्वास भएको कारण, परमेश्वरप्रति उनीहरूले आशा राखेको कारण चाहिँ उनीहरूले त्यो कुराहरूलाई सामान्य ठानेको छ है। हाम्रो बिचमा पनि कतिचोटि त्यस्तो कुराहरू हुन आउँछ, कष्ट होला, सङ्कष्ट होला, कतिचोटि वेदनाहरू हुन्छ, निराशताहरू हुन्छ, कतिचोटि असहायको महसुस हुन्छ, कोही नभएको, केही नभएको त्यस्तो समय आउँछ। तर पनि वचनलाई याद गर्नुहोस्, वचनले त भन्छ परमेश्वर सधैँ हाम्रो शरण स्थान हुनुहुन्छ, जुन शरण स्थानमा हाम्रो वेदनालाई पोखाउन सक्छौँ, हाम्रो परिस्थितिलाई, हाम्रो समयलाई, हाम्रो हरेक कुरालाई चाहिँ पोखाउन सक्छौँ। उहाँ चाहिँ के हुनुहुन्छ? सधैँभरि हाम्रो सहायता, हाम्रो सहारा चाहिँ परमेश्वर हुनुहुन्छ भनिकन वचनले भन्दछ। र 18 पद एकजना दाजुभाइबाट पढ्नुहोस्, दानियल 3:18 पद।
3:18मा यसरी लेखिएको छ, तर हामीलाई उहाँले यसो गर्नुभए नगर्नु भए तापनि हे महाराज, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भन्ने हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ।
आमेन। यहाँ चाहिँ उनीहरूले निर्धक्कका साथ के भनेको छ, तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि, उहाँले त्यो आगोबाट हामीलाई बचाउनु भएन भने तापनि, उहाँले त्यो आगोबाट हाम्रो जीवनलाई नाश, त्यो आगोले नाश गर्यो भने तापनि हामी के गर्ने छैनौँ रे? त्यो मूर्तिको सामु हामी दण्डवत गर्नलाई, मूर्तिको सामु पुज्नलाई, मूर्तिलाई हामी स्वीकार्नलाई, हाम्रो देवता हो भनी स्वीकार्नलाई हामी राजी छैनौँ भनिकन शद्रक, मेशक र अबेदनगोले भनेको छ है। हजुरले स्थापना गर्नुभएको मूर्तिलाई हामी पुज्दैनौँ, हाम्रो परमेश्वरलाई हामीले बचाउनु भएन भने तापनि, त्यो आगोबाट हामीलाई बचाउनु भएन भने तापनि हामीले तपाईँले भन्नुभएको त्यो कुरालाई मान्दैनौँ। यदि त्यो मूर्तिलाई पुज्नुभन्दा अर्को असल कुरा भनेको भए त उनीहरूले मान्थ्यो होला नि त, होइन? मान्थ्यो। तर उनीहरूले चाहिँ के थियो, उनीहरूमा चाहिँ परमेश्वरप्रतिको विश्वास बलियो भएको कारण त्यो कुरालाई अस्वीकार गर्न सकेको छ। यदि लथालिङ्गको विश्वास थियो भने, एउटा मन परमेश्वरतिर अर्को मन संसारतिर थियो भने, ओ हामी पनि पुज्छौँ न त हजुरको मूर्तिलाई हामी दण्डवत गर्छौँ भने उनीहरूले भन्न सक्थ्यो। तर उनीहरूको विश्वास, उनीहरूको आशा, उनीहरूको जग चाहिँ परमेश्वरसँग गाँसिएको कारणले चाहिँ त्यो कुरालाई अस्वीकार गर्न सकेको छ। कतिचोटि हामीले कुनै कुराहरू छोड्दै गर्दा, कुनै कुराहरू त्याग्दै गर्दा र हामीले यो कुरा भन्न चाहिँ गाह्रो हुन्छ, परमेश्वरले गर्नु भएन भने त, मैले भनेको कुरा पुरा भएन भने, मैले भनेको जस्तो भएन भने म त परमेश्वरलाई नै छाडिदिन्छु, विश्वास नै गर्दिनँ, त्यस्तो कुराहरू हामी भन्छौँ। तर यहाँबाट यो वचनको यो पदबाट सिक्नुपर्ने कुरा चाहिँ कुनै बेला चाहिँ हामीले आफ्नो जीवनलाई परमेश्वरलाई बलिदान गर्न नै सक्नुपर्छ। आमेन। सेक्रिफाइस गर्न सक्नुपर्छ, आफूलाई परमेश्वरमा हाम्रो जीवनलाई दिन चाहिँ सक्नुपर्दछ है। अहिलेको सामान्य बुझ्ने हिसाबले चाहिँ हामीले कुन कुरालाई बलिदान गर्नु पर्यो? हाम्रो जीवनमा भएको नराम्रो कुरालाई, हाम्रो स्वयं शरीरलाई चाहिँ परमेश्वरलाई बलिदान गर्नु परेको त छैन, तर हामीमा भएको नराम्रो विचारलाई बलिदान गरौँ, नराम्रो सोचलाई बलिदान गरौँ, नराम्रो पापमय कुराहरूलाई चाहिँ बलिदान गरौँ। आमेन। बलिदान गरौँ। अनि 8:19 भन्छ, तब शद्रक, मेशक र अबेदनगोसित नबूकदनेसर रिसले चुर भएर तिनीहरूप्रति उनको धारणा बदलियो। उनले त्यस आगोको भट्टीलाई साधारण भन्दा 7 गुणा चर्काउने हुकुम गरे। जब उनीहरूको शद्रक, मेशक र अबेदनगोबाट हामीले पुज्दैनौँ, स्वीकार्दैनौँ भन्ने उनीहरूको त्यो जवाबले सुने तब राजा रिसले चुर भयो अनि त्यो आगो चाहिँ 7 गुणा चर्काउने हुकुम गर्यो है।
त्यो आगो चाहिँ साधारण थिएन, यति धेरै चर्को थियो। आगोको राको चाहिँ यति धेरै। आज हामीले सानो आगोलाई देख्दै गर्दा, सानो आगोलाई पोल्दै गर्दा आइया आथा हामी भन्छौँ, तर त्यो आगो त झन् 7 गुणाको चर्को थियो। तर पनि त्यो व्यक्तिहरू चाहिँ डराएन। 20 पदले भन्छ, र उनका सेनाको सबभन्दा बलिया सिपाहीहरूमध्ये कोहीलाई शद्रक, मेशक र अबेदनगोलाई बाँधेर दानिएल दन्किरहेको आगोको भट्टीमा फ्याँकिदिन भनी आज्ञा गरे। तब यी मानिसहरू दौरा सुरुवाल, टोपी र अन्य लुगाहरूसित बाँधिएर डन्किरहेको आगोको भट्टीमा फ्याँकिए भन्छ। त्यो व्यक्तिहरू चाहिँ के गर्यो अरे? आगोको भट्टीमा फ्याँकियो, जुन राजाको उर्दीलाई नमानेको कारण। अनि उनीहरूले त्यो डन्किरहेको आगोको भट्टी जस्तो कपडाहरू लगाएको थियो त्यस्तै परिस्थितिमा उनीहरू फालियो। 22 पदले भन्छ, राजाको हुकुम यति जरुरी थियो र आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरूलाई भस्म पार्यो भन्छ। शद्रक, मेशक र अबेदनगो तीनजना व्यक्तिले लाने व्यक्तिहरू चाहिँ मर्यो। अब प्रश्न, त्यो तीन व्यक्तिहरूलाई भस्म गर्यो कि गरेन होला त नि है? खुल्दुली छ नि हामीलाई। त्यो व्यक्तिहरूले जसले चाहिँ त्यो शद्रक, मेशक र अबेदनगोलाई आगोको भट्टीमा हाल्नलाई लगेको थियो, त्यो व्यक्तिहरूलाई चाहिँ आगो यति तातो थियो अनि तिनीहरूलाई पनि के गर्यो अरे? त्यो सिपाहीहरूलाई चाहिँ भस्म गरेको भन्छ। तर त्यो तीन व्यक्तिहरूलाई चाहिँ आगोले जलायो कि जलाएन होला त नि? कतिजनाले पढ्नु भएको छ यो दानिएलको पुस्तक? जलायो कि जलाएन त त्यो तीन व्यक्तिहरूले? एकैछिन हामी तल हेरौँ। 23 पदले भन्छ, अनि यी तीनजना मानिसहरू दरिलो रूपमा बाँधिएको अवस्थामा दन्किरहेको आगोको भट्टीमा परे। त्यसपछि राजा नबूकदनेसरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारहरूलाई सोधे, के हामीले बाँधेर आगोमा फालेका ती तीनजना मानिसहरू होइनन् र? उनीहरूले जवाब दिए, निश्चय नै हो महाराजा। अनि उनले भने, हेर त, आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेका देख्दछु। तिनीहरू नबाँधिएको र कुनै हानि नभएको देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ। आमेन। यहाँ चाहिँ जसरी शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरू चाहिँ भस्म गर्यो अनि उनीहरू जसरी बाँधिएको थिए त्यस्तरी आगोको भट्टीमा उनीहरू गयो। तर अचम्म लाग्दो आगोको भट्टीमा जाँदै गर्दा नि उनीहरूलाई केही नै भएन। अनि त्यो राजाले भन्छ, हामीले फालेको त तीन व्यक्तिहरू मात्र थियो, अनि कसरी चारजना भयो भनेर परमेश्वरले आफ्नो स्वर्गीय दूत चाहिँ त्यो बिचमा चाहिँ खडा गर्नुभएको थियो। आमेन। सुरक्षाको लागि उहाँले खडा गर्नुभएको थियो। अनि हामीले यो हेर्दै गर्दा सुन्दै गर्दा अचम्म लाग्छ, कसरी भयो होला, के गरेर भयो होला भनेर अचम्म लाग्छ। तर उनीहरूको विश्वास थियो नि त परमेश्वरमा, उनीहरूको आशा, उनीहरूको भरोसा चाहिँ उनीहरूले के गरेको थियो, निस्वार्थ साथ परमेश्वरमा राखेको कारण अचम्मको कुराहरू हुन आएको थियो। हामीले यो दानिएलको पुस्तकलाई हेर्दै गर्दा उनीहरूले चाहिँ त्यो मूर्तिलाई पुज्न किन अस्वीकार गरे त नि? जब हामी पुरानो कुरा प्रस्थान अनि प्रस्थान 20 हामी त्यहाँनिर 3 अनि 4 5मा हेऱ्यौँ भने चाहिँ प्रस्थान 20 3 4 5 अनि व्यवस्थाको पुस्तकमा पनि 10 आज्ञा दोहोरिएको छ। त्यसमा चाहिँ परमेश्वरले भन्नुभएको छ कि मोशाले त्यो सिनै पर्वतमा दिनुभएको 10 आज्ञामा कुनै मूर्तिहरूलाई नबनाउनु अथवा मूर्तिहरूको सामु ननिहुरनु, दण्डवत नगर्नु, मूर्तिहरूलाई नपुज्नु भनिकन प्रभुले त्यो 10 आज्ञा दिनुभएको थियो। जब हामी यहाँनिर हेर्छौँ भने पनि उनीहरूले त्यो मूर्तिको सामु पुज्नलाई अस्वीकार गर्नुको कारण किनकि प्रभुको त्यो आज्ञा छ है, प्रभुको आज्ञा छ। आफ्नै लागि खोपेर पशु होला, पन्छी होला, विभिन्न मानिसको रूप होला, त्यसलाई लिएर त्यो मूर्तिलाई, त्यो प्रतिमालाई नबनाऊ, किनकि मूर्तिको सामु ननिहुरौ, मूर्तिलाई दण्डवत नगरौँ, किनकि हामी जसका निहुरन्छौँ, जसका निहुरनु पर्ने उहाँ एकमात्र परमेश्वर हुनुहुन्छ। आमेन। एकमात्र मात्र परमेश्वर हुनुहुन्छ जो चाहिँ सर्वश्रेष्ठ हुनुहुन्छ अनि सर्व यो यावत थोकलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ। त्यसै कारण उनीहरूलाई पनि याद थियो होला नि त यो आज्ञा। हामी व्यवस्थाको अनि व्यवस्था प्रस्थानमा गयो भने त्यहाँनिर पाउँछौँ, उनीहरूलाई पनि याद थियो होला। अनि त्यो भएको कारण र परमेश्वरको डर अनि भय अनि आज्ञा उनीहरूमा परमेश्वरको अनि त्यो परमेश्वरप्रतिको त्यो प्रेम भएको कारणले नै उनीहरूले यो कुरालाई अस्वीकार गर्न सकेको। र अचम्म कुरा उनीहरूको बाँधिएको अवस्थामा उनीहरूको आगोमा 7 गुणा चर्किएको आगोको भट्टीमा जाँदा पनि उनीहरू केही नै भएन। यदि हामी परमेश्वरमा साँच्चैकै हाम्रो विश्वास रायोको दाना जतिको विश्वास हामीले परमेश्वरमाथि राखेका छौँ भने परिस्थितिले हामीले केही नै गर्न सक्दैन। जतिसुकै समस्या, कष्ट, विभिन्न प्रकारको आए तापनि केही नै गर्न सक्दैन। तर हाम्रो विश्वास चाहिँ परमेश्वरमा हुनु पर्यो। आमेन। परमेश्वरमा हुनु पर्यो। अनि 26 पद एकजना दिदी बहिनीले पढ्नुहोस्। दानियल 3 अध्यायको 26 पद, 26 पद एकजनाले पढ्नु होला, बाइबल छ भने। दानियल 3 को 26 पद दिदी बहिनीबाट पाउनु भने पढ्नुहोस्, कसैले पाउनु भएको छ भने।
हुन्छ, म पढेर सुनाउँछु। तब नबूकदनेसरले दन्किएको आगोको भट्टीको ढोका नजिक गएर चिच्याए, "हे शद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आऊ।" तब शद्रक, मेशक र अबेदनगो आगोबाट बाहिर निस्केर आए।
आमेन। यहाँ चाहिँ नबूकदनेसरले त्यो दृश्यलाई देखिसकेपछि त्यो आगो डन्किरहेको त्यो ढोकाको नजिक गएर अब चिच्चाएर भन्छन् कि शद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आऊ। तब शद्रक, मेशक र अबेदनगो आगोबाट बाहिर निस्केर आयो। अनि 27 भन्छ, अनि प्रान्तका बडा हाकिमहरू, इलाकाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू तिनीहरूको वरिपरि भिड लागे। अनि विभिन्न ठुला ठुला प्रान्तका बडा हाकिमहरूदेखि लिएर राज्यपालहरू, अधिकारीहरू, विभिन्न ठुला ठुला व्यक्तिहरूले त्यो दृश्यलाई हेर्नको लागि ती तीन व्यक्तिलाई त्यो आगोमा जाँदै गर्दा केही नहुँदै गर्दा पनि त्यो अचम्म लाग्दो त्यो कहानीलाई हेर्दै गर्दा हेर्नको लागि मान्छेहरू के भयो, भिड लागेको छ। उनीहरूले देखे कि आगोले तिनीहरूको शरीरमा हानि पुर्याएको थिएन, न त तिनीहरूको शिरको रौँ नै खरिएको थियो, तिनीहरूको लुगाले आगोले छोएको थिएन र तिनीहरूमा आगो कुनै गन्धै समेत थिएन। आमेन। कुनै पनि हानि भएको थिएन उनीहरूलाई, कुनै पनि हानि भएको थिएन। आज सानो आगोले हामीले ठुलो एकदम घाउ पुऱ्याउँछ, तर त्यस्तो दन्किरहेको आगोको भट्टीमा जाँदै गर्दा उनीहरू के को लागि बलिदान भएको थियो? प्रभु येशूको खातिर चाहिँ उनीहरू बलिदान भएको कारणले, उनीहरूको विश्वास उहाँमा भएको कारण जस्तो आगोले पनि अनि उनीहरूको शरीर कुनै पनि लुगामा समेत कुनै पनि आगोले भस्म पारेको थिएन, नाश गरेको थिएन भन्ने कुराहरू हामी यहाँ पाउन सक्दछौँ। यशायाह 43:2 टिप्नुहोस्। यशायाह 43:2 यसो भन्छ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनन्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैनन्। आमेन। यहाँ के भन्छ, यशायाह 43:2 चाहिँ तिमीहरू चाहिँ पानीबाट भएर जाँदै गर्दा, आज पानी अनि नदी अनि आगो तिनवटा कुरालाई यहाँ देखाएको छ। र अहिलेको समय हामी बुझ्ने हिसाबले यो तीन कुराहरूले चाहिँ हामीमा आउने कष्ट, हामीमा आउने श्राप, हामीमा आउने विभिन्न कुराहरूले पनि हामीलाई कुनै पनि हाम्रो जीवनलाई, हाम्रो शरीरलाई, हामीलाई नष्ट पार्न सक्ने छैन, हानि गर्न सक्ने छैन भनिकन यशायाह 43:2 भन्छ। किनकि परमेश्वर चाहिँ हाम्रो बिचमा खडा हुनुहुन्छ। आमेन। किनकि यहाँ पनि शद्रक, मेशक अबेदनगो त्यस्तो आगोमा हुँदै गर्दै जाँदाखेरि उनीहरूलाई कुनै पनि हानि पुऱ्याएन, कुनै पनि नाश गरेन, उनीहरूको जीवनलाई, उनीहरूको हरेक कुरालाई चाहिँ छुन पाएन आगोले। त्यसै गरी यहाँ पनि भन्छ, पानीबाट भएर जाँदाखेरि नि पानीले तँलाई डुबाउने छैन, आगोबाट भएर जाँदा पनि त्यसले चाहिँ तँलाई डढाउने छैन, भस्म पार्ने छैन, किनकि परमेश्वर चाहिँ आज हजुर र मसँग हुनुहुन्छ। हामीले हाम्रो आँखाले नदेखौला, तर विश्वास राखौँ, सधैँभरि परमेश्वर हाम्रो अघि र पछि हुनुहुन्छ। आमेन। अनि 28 पदले भन्छ, त्यसपछि नबूकदनेसरले भने, शद्रक, मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्। के छ? नबूकदनेसर राजाले देशलाई चलाउने व्यक्ति, देशलाई नेतृत्व गर्ने व्यक्ति, देशलाई हुकुम गर्ने व्यक्तिले चाहिँ अब यहाँनिर अघि चाहिँ त्यो मूर्तिलाई दण्डवत गर्नु पर्थ्यो, मूर्तिको सामु ढोक्नु पर्थ्यो, मूर्तिको प्रशंसा गर्नु पर्थ्यो बुझ्ने हिसाबले। तर यहाँनिर आइकन राजा नबूकदनेसरले अनि शद्रक, मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस् भन्छ, किनकि हाम्रो परमेश्वर चाहिँ सारा जातिको परमेश्वर र सारा ब्रान्ड, सारा थोकलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ। आमेन। भजन सङ्ग्रह 34 अध्यायको 7 यसो भन्दछ, परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। यहाँ चाहिँ के भन्छ, परमेश्वरको भय मान्ने, परमेश्वरको वचन अनुसार चल्ने, परमेश्वरको अनि परमेश्वरलाई आदर गर्ने, परमेश्वरको वचनलाई पालन गर्ने, परमेश्वरको वचनबाट भइकन जीवन जिउने व्यक्तिहरू, जीवन जिउने छोरा छोरीहरूको चारैतिर चाहिँ के गर्नुहुन्छ अरे, परमेश्वरले आफ्नो स्वर्गदूतद्वारा सुरक्षाको घेरा लाउनुहुन्छ भन्छ। हामी जहाँ एक्लै भएर जहाँ जानु परे तापनि, जे काम गर्नु परे तापनि परमेश्वरले आफ्नो सुरक्षाको, हाम्रो लागि सुरक्षाको चाहिँ स्वर्गदूत चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ, पठाउनुहुन्छ। हाम्रो लागि, हाम्रो सुरक्षाको लागि चाहिँ उहाँले खडा गर्नुहुन्छ र हामीलाई छुटकारा दिनुहुन्छ भन्छ, स्वतन्त्र पार्नुहुन्छ, निको पार्नुहुन्छ। परमेश्वरले हाम्रो विभिन्न बाधालाई तोड्नुहुन्छ भन्छ। तर पहिलो कुरा त हामी परमेश्वरसँग चाहिँ हाम्रो जरालाई गाड्नुपर्छ है फेरि। अनि जसले आफ्ना स्वर्गीय दूतहरूलाई पठाउनु भयो र आफ्ना सेवकलाई छुटकारा दिनुभयो, तिनीहरूले उहाँमाथि विश्वास गरेर राजाको हुकुमलाई अस्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेर कुनै देवताहरूलाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्नो जीवन दिन तयार भए। यहाँ चाहिँ राजाले के भन्छ, उनीहरूले मैले बनाएको त्यो देवतालाई पुज्नुभन्दा परमेश्वरको डर माने, परमेश्वरको भय माने, त्यो कुराहरूलाई अस्वीकार गरिकन उनीहरूले चाहिँ आफ्नो जीवन दिनलाई पनि राजी भए भनेर यो 28 पदले चाहिँ नबूकदनेसर राजाले भनेको कुराहरू हामी यहाँ पाउन सक्दछौँ है। पहिले त रिसले चुर भएर आगोलाई नै 7 गुणा चर्काउने हुकुम गर्यो, तर पछि गएर चाहिँ जब परमेश्वरको आश्चर्य काम त्यहाँनिर देख्यो, परमेश्वरले गर्नुभएको त्यो आश्चर्य, त्यो अचम्मको काम त्यो व्यक्तिहरूलाई देख्यो, त्यो राजाले देख्यो, तब उसले चाहिँ आफ्नो मनमा कोमल भएर नम्र भएर के भन्छ, मैले बनाएको त्यो मूर्तिलाई होइन, तर उनीहरूले आफ्नो परमेश्वरको लागि उनीहरूले आफ्नो जीवन पनि दिन तयार भए भन्छ है। आज हामीहरूले परमेश्वरको लागि हामीले कतिचोटि दुःखलाई सहन गाह्रो हुन्छ, हामी लिन चाहन्नौँ दुःखहरूलाई, तर ख्रीष्टको लागि, परमेश्वरको लागि हामीले दुःख सहनुपर्छ भने हामी राजी हौ। किनकि यहाँनिरको दुःख त्यति सजिलो दुःख थिएन, त्यति सजिलो कुरा थिएन, त्यति धेरै आगोको भट्टीमा जाँदै गर्दा उनीहरूले तर निराश पनि भएन, किनकि परमेश्वर चाहिँ हुनुहुन्छ, हामीले गरेको परमेश्वर चाहिँ यो समस्याभन्दा माथिको परमेश्वर हुनुहुन्छ भनिकन उनीहरूले विश्वास राखेका थिए। अनि तब पछि गएर चाहिँ त्यो राजाहरूले पनि के गरेको छ, परमेश्वरको प्रशंसा गरेको छ। भजन सङ्ग्रह 160 6मा हेर्नु, 150 अध्यायको 6मा हेर्नुभयो भने त्यहाँ चाहिँ सास हुने हरेक प्राणीले परमप्रभुको नाममा घुँडा टेक्नुपर्छ भन्छ। आमेन। सास हुने हरेक प्राणीले परमप्रभुको नाममा घुँडा टेक्नुपर्छ।
किनकि परमेश्वर चाहिँ जसले बनाउनु भयो, जसले हामीलाई रच्नुभयो, उहाँ मात्र एक मात्र परमेश्वर हुनुहुन्छ। आज दाहिने देब्रेतिर नलागौँ है। उनीहरूलाई यस्तो दुःख सधैँ गर्दा ती तीन व्यक्तिहरूले चाहिँ परमेश्वरलाई छोडेन, तर हाम्रो बिचमा अहिले हामीहरू सानोतिनो समस्या आउँदै गर्दा परमेश्वरलाई छोड्ने निर्णय गर्छौँ, त्याग्ने निर्णय गर्छौँ, परमेश्वरलाई भन्दा संसारिक कुराहरूलाई हेर्ने निर्णय गर्छौँ। आज संसारमा पाएको त्यो सुख होला, शान्ति होला, आनन्द होला, त्यो कुराहरूपछि नलाग्नुहोस्, बरु त्यसलाई छोडेर परमेश्वरको लागि जिउने व्यक्ति, जिउने छोराछोरीहरू चाहिँ हामी बन्न सकौँ। आमेन। अनि यो वचनलाई हेर्दै गर्दा, अनि वचनमा जब हामी वचनलाई हेर्दै गर्छौँ हाम्रो उत्साह पनि लाग्छ, तर हाम्रो जीवनमा आइपर्दाखेरि जो विश्वासको जाँच हुन्छ हामीलाई गाह्रो हुन्छ। परमेश्वरलाई छोडिदिउँ कि क्या यस्तो दुःख आइपर्दो रहेछ भनेर हामी आत्तिन्छौँ। तर वचनमा हेर्ने भने कति धेरै व्यक्तिहरूले त विभिन्न दुःख कष्टहरू सहनु भएको छ। हाम्रो लागि यो त केही नै होइन है। जसरी दानियल 6:1 हेर्नु भने दानियललाई सिंहको मुखबाट बचाउनु हुने परमेश्वरले आज हाम्रो परिस्थितिबाट बचाउनुहुन्छ है। अनि हन्नाको प्रार्थनालाई सुन्नुहुने, हन्नाको त्यो बाँझोपनलाई खोल्नुहुने परमेश्वरले हाम्रो परिस्थिति बदलाउन सक्नुहुन्छ। अनि अब्राहम र सारा त्यो बुढेसकालको उमेरमा मानिसले देख्दा असम्भव छ, हुँदैन भन्दाखेरि, तर परमेश्वरमा मानिसले देखेको असम्भव परमेश्वरमा सम्भव छ। आमेन। झन् अब्राहम र साराले बुढेसकालको उमेरमा पनि परमेश्वरले त्यो सन्तान दिनुहुने परमेश्वरले हाम्रो परिस्थिति त उहाँले मजाले बदलाइदिनुहुन्छ। तर हाम्रो विश्वास परमेश्वरमा चाहिँ राख्न सक्नुपर्छ। हाम्रो विश्वास, हाम्रो आशा, हाम्रो जगलाई परमेश्वरमा गाड्न सक्नुपर्छ। चट्टानमाथि बसालेको त्यो जग हामी बन्न सक्नुपर्छ। चट्टान चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ अनि हामी चाहिँ उहाँमा बसालेको जग बनिन सकौँ। जब हाम्रो चट्टानमाथि बसालेको जग हुन्छ, विभिन्न दुःख, समस्या, परिस्थिति जस्तो सुकै आए पनि हामीले त्यो चट्टानमाथि बसालिएको त्यो जग कहिले पनि ढल्न सक्दैन है। अनि यो वचनलाई हेर्दै गर्दा म एउटै कुरा भन्छु हजुरहरूलाई, अनि परमेश्वरले हामीलाई सधैँभरि हामीलाई माया गर्नुहुन्छ। अनि परमेश्वरले हामी सधैँभरि हाम्रो बिचमा सुरक्षाको घेरामा ल्याउनुहुन्छ। तर हाम्रो खराबीबाट फर्कने चाहिँ हामीले निर्णय गरौँ। जुन यहाँ तीन व्यक्तिले चाहिँ उनीहरूले चाहिँ संसारी सुख पाउनलाई, संसारी आनन्द पाउनलाई त्यो मूर्तिलाई पुज्न समेत उनीहरूले अस्वीकार गरेको छ। त्यसै गरी हामीहरू पनि संसारिक अभिलाषाका कुराहरूदेखि हामी अस्वीकार गर्न सकौँ। अनि परमेश्वरको नाउँमा परमेश्वरको कुन कुराहरू हामीलाई असल लाग्छ, परमेश्वर कुन कुरा गर्दाखेरि हाम्रो जीवनमा त प्रसन्न हुनुहुन्छ त नि, परमेश्वरले मैले कुन कुरा गर्दाखेरि उहाँ चाहिँ मबाट महिमित हुनुहुन्छ, त्यो कुराहरूलाई चाहिँ हामी खोज्न सकौँ। आजको दिनदेखि हुन्छ यो दानियलको पुस्तकबाट हजुरले केही कुरा सिक्नुभयो होला, म यही आशा राख्दछु। अनि हजुरले कहिले पनि परमेश्वरलाई त्यागेर सांसारिक कुराहरूलाई चाहिँ नअँगाल्नु, किनकि परमेश्वरले चाहिँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ कृपालु पनि हुनुहुन्छ, प्रेमिलो पनि हुनुहुन्छ, तर न्याय पनि गर्नुहुन्छ। त्यसै कारण परमेश्वरलाई छोडेर, परमेश्वरलाई त्यागेर, परमेश्वरबाट विपरीत हामी कहीँ पनि नजाउँ। परमेश्वरलाई पक्रेका छौँ अनि परमेश्वरसँग हामी सधैँभरि घनिष्ठमा रहन सकौँ। आजको।